कुन रङ्गशाला अरे?
यो मुलपानी गएर आमा बाइक जानु।
मुलपानी।
ए मुलपानी मुलपानी
ल आएर रोक्दैन, फेरि रोक्छ त्यसले।
मुलपानी
मुलपानी कृकेट स्टेडियम पर प्लेन घुमाउँदैछ पर। एकछिन रोकेर हेर्नुहोस् त।
ल हेरौँ, यस्तै हो, परबाट घुम्ने हो क्या फेरि।
मेरो पनि मोबाइल उयो गरौँ, भिडियो गरौँ।
अहिले गेम भइरहेको छ क्या यहाँ।
म पनि भिडियो हान्नु पऱ्यो एकपल्ट।
यो एउटा होइन मेन।
यस्तो मजाको यार दृश्य हेर्नु, यो जङ्गल हेर्नु त के हो, झरेको जस्तो भयो।
आँखा चाहिँ देखिँदैछ, त्यही त एन्टी लाइट पऱ्यो क्या।
एक चरण हानेको सट्टैसँगले
मेरो त भित्र आएको
आफै खिच्नु छ क्या यसो गरेर। माछा माछा
पानी हेर्नु तिमी त पर जानु
हो। यो चाहिँ माछाको ह्याचरी रहेछ है। माछा यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा हाम्रो खोटाङको एकजना दिदीले ट्राउट माछा पालन गर्नुभएको ठाउँ। एकदमै व्यापक छ, एकदम रमाइलो पनि छ, घुम्न र हेर्नका लागि एकदम लायकको ठाउँ। यसरी माछा पालन गर्नुभएको छ उहाँले। चारैतिर पहाड छ, पहाड लगायत निकालेका बोटहरू। यो चाहिँ तपाईँले माछा देख्न सक्नुहुन्छ, माछाहरू एकदम रमाइरहेको। सुन्तला बोट पनि छ। माछा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै व्यापक छ माछा। माछा कति छ भन्ने कुरा तपाईँले अन्दाजै गर्न सक्नुहुन्न। हेर्नुहोस्, माछा चाहिँ यतिको मात्रै छ है। माछा, this is fish, this is trout fish. यो माछा झन्डै असला जस्तै जस्तै परेको हुँदो रहेछ। बबालै छ बबाल। माथिसम्म छ, माथि फिसिङ पनि गर्दै हुनुहुन्छ उहाँले। यहाँ पनि हेर्नुहोस्, त्यत्तिकै माछा माछै माछा। माछा तल माछा, यता यहाँ माछाको बच्चाहरू उत्पादन गर्ने ठाउँ। बडो आनन्द अनि रमाइलो हेर्नको लायकको ठाउँ यो सिन्धुपाल्चोकको भूभाग, एकदमै रमाइलो ठाउँ। तपाईँहरू एकचोटि अवश्य घुम्न आउनुहोला। ट्राउट माछा, ट्राउट फिस फार्म भिजिट गर्नको लागि एभोकाडो पनि रहेछ। पहाडको फेदमा ट्राउट माछा फार्म गाइड्सहरू तपाईँलाई देखाइरहेको छु तपाईँहरूलाई। यस्तो रमाइलो छ है। आमा, तपाईँ क्यामेराको निगरानी पनि हुनुहुन्छ, सिसिटिभी यहाँ छ है।
माया लाग्ने चाहिँ पक्कै होइन, तर गरिबले जसरी दिनु सक्दैन, अनि कुट्नु नि पर्यो, छैन भोकै नि राख्नु पर्यो अवस्थाले गर्दाखेरि होइन।
सक्दैन। हो, एकदमै।
अब धनी देशमा धनीहरूको यो मन परेन नलाउ, यो खान मन परेन नखाऊ, ल अर्को खाऊ।
हो।
गरिबको त खाए खा, नखाए नखा होइन।
अँ, अप्सनै हुँदैन होइन?
हो नि,
त्यो परिस्थिति बाध्यता नै हो क्या होइन।
हो, एकदम यथार्थ कुरा गर्नुभयो तपाईँले।
होइन, भोगेको कुरा, देखेको कुरा होइन, अब
हो।
सङ्घर्ष गर्नेलाई यस्तो आफ्नो यस्तो
भोग्नेले मात्रै थाहा हुन्छ क्या यस्तो कुराहरू।
हो,
अब तपाईँको कतिपय जे पनि मिठो
स्ट्रगल गरेर निक्लेको मान्छेलाई
एकदमै।
लागेन भन्छ नि मान्छेले, त्यो छ भने मिठो लाग्दैन। मलाई अहिले भर्खर त्यहाँ मासु भात खायो भने नि मलाई खानै मन लाग्दैन होइन।
हो।
म त्यो पकादिनँ झन् मलाई केही रुच्दै रुच्दैन है। त्यो नहुने मान्छेलाई चाहिँ जतिखेर नि भोक लाग्छ हेर्नु
हो, नहुँदाखेरि भोक
हो नि, अनि
हो के।
लाग्छ त,
हो।
जब छैन झन् उसलाई चाहिँ यो खानु पाए हुन्थ्यो, मैसँग नहुँदाखेरि आज मजाले रोस्ट बनाएर खान पाए हुन्थ्यो, अथवा आज मोमो खान पाए हुन्थ्यो, त्यो खानाको मात्रै सम्झना हुन्छ।
अँ, यस्तो खानु पायो भने त।
तर किन त्यो भावना हुन्छ भने फुर्सद पनि हुन्छ के, काम नभएपछि
फुर्सद हुन्छ।
हो।
होइन, फुर्सद पनि भयो। अनि उसलाई जतिखेर पनि खाउँ खाउँ लाग्छ, उसले भन्नासाथ पैसा हुँदैन नि त, लाउन पैसा हुँदैन।
उम्,
अब हुने मान्छेलाई त्यो लुगाहरू किनेर त्यो राख्नु स्याहार्नुको झन्झट हुन्छ। पसलमा त पैसा भएपछि त त्यो हाम्रै पसल हो कि होइन भन्नु त, जतिखेर उसले
हो।
पैसै भने त किन ल्याएर थुपार्ने होइन,
बरु स्याहारेर राखिदिएछ भन्न सकिन्न क्या
पैसै भनेपछि त हाम्रै त हो नि।
होइन। सही कुरा हो कि। अनि म भन्छु मेरो छोराछोरीलाई नि एक किनेर नथुपार, बरु तिमीहरूलाई जतिखेर चाहिन्छ किन
सही, एकदम सही दिदी। किन ल्याएर घरमा थुपार्ने होइन,
अँ,
होइन, अनि चाहिएको बेला किन, ल्याएर यो राख्न सम्हाल्नु
तर चाहिन्छ किन?
राख्ने ठाउँ किन ओगट्नु होइन, ठाउँ ओगट्नु
गाह्रो होइन। यो भाँडाकुँडाहरू देखेर नि किन्यो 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 किन्यो, त्यो सम्हाल्नको गाह्रोले बरु जतिखेर चाहिन्छ जे पनि त्यतिखेर किनौँ त्यस्तो लाग्छ कि।
के
सम्हालेर जे चिज पनि तपाईँको यही सोफा किन्यो, यसलाई राखेर मात्रै भएन नि, समय समयमा पुस्नु पर्यो, सरसफाइ गर्नु पर्यो होइन।
पर्यो पर्यो। अनि
अब हामीले सामान त किन्छौँ, असरट छोडेर भएन। कपडा किन्छौँ, एक दिन लायो अनि अर्को दिन त्यसलाई फ्याँकेर त भएन, धुनु पर्यो, पटाउनु पर्यो, दराजमा राख्नु पर्यो होइन।
अनि हो।
गाह्रो छ नि, जे चिज पनि त्यस्तै हो के।
हो।
तर पैसा छ सब थोक रहेछ क्या।
एकदमै यो कुरा चाहिँ मान्छेले सबभन्दा हिम्मत हार्ने भन्ने कुरा
फेरि पैसा नहुँदाखेरि त
मलाई पैसा नहुँदा आफ्नै दाजुभाइ ठगकले, अनि अब उनीहरू मेरो चाहिँ मेरो यहाँ सहरको चार दाजुभाइ, आफ्नो मनकै कुरा म आफै सबै अनुभव गरेर मैले तपाईँहरूलाई भन्छु, तर धेरै मान्छेले अनुभव गरेकै कुरा हो।
हिम्मत पनि पैसासँगै आउँदो रहेछ कि जस्तो लाग्छ।
हो।
अनि पैसा नभएको बेला त मान्छेसँग राम्रो बात गर्न लागे नि पैसै माग्न आ जस्तो गर्छन्।
हो।
हेर्नु है, यसले अब के पर्यो, अब यसले मलाई,
पैसै माग्नलाई भने जस्तो कुरा गरे जस्तो हुन्छ है।
अब अँ, हो।
हामीले नि सोध्छौँ है फेरि होइन, हामीले नि सोध्छौँ कि अब दिने त्यसको इन्कम छ र अब पछि दिने त्यसको बाटो छ भने पो दिन्छौँ त हामीले। दिने बाटो नहुँदा नहुँदै त्यो कुकुरलाई मासु पैँचो दिएर त्यसले कहिले तिर्छ त मलाई?
अँ, कोही हो, एकदमै हो।
दिँदैन।
तिर्दैन नि त, रियल कुरो। अनि त्यसलाई त खानिदियो एकैछिन खुसी हुन्छ, अब छैन पछि त होइन।
अँ,
अनि कति मान्छेले अब फेरि एकछिन त अब दुखी हुन्छ नि नदे, अनि सधैँ त्योसँग त बाझ्नु पर्दैन।
अँ,
म कति दिइसकेँ कि मान्छेलाई।
पर्छ। हो।
अनि।